नमस्ते सम्पूर्ण नेपाली दाजुभाइहरूलाई। आजको मेरो विषय भनेको म चाहिँ आज हजुरहरूसँग के मेरो दुःख साट्न आएको छु भनेपछि मेरो फेसबुक, इन्स्टा, युट्युब, टिकटक इत्यादिमा आएको फर्स्ट पेमेन्ट चाहिँ म चाहिँ हजुरहरूलाई जानकारी गराउन चाहन्छु कि म यो सबै यिनीहरूबाट आएको पहिलो पेमेन्ट चाहिँ अनुदान गर्नेछु भनेर। त्यही भएर हजुरहरूले मलाई सक्दो फलो र मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र म हिजो चाहिँ मेरो फेसबुक ड्यासबोर्डमा मैले फर्स्ट टाइम हेर्दाखेरि मेरोमा चाहिँ $1.17 चाहिँ आएको रहेछ हैन। त्यो मलाई थाहा थिएन, फर्स्ट टाइम मैले यसो हेरौँ न भनेर हेरेको हैन। अनि त्यो सबै डाउन डाउनमा गइरहेछ। हजुरहरूले मेरो भिडियोलाई फुल वाच गरिदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो जुन चोटि चाहिँ फर्स्ट टाइम यो फर्स्ट स्यालेरी आउँछ इन्स्टा, फेसबुक, युट्युबबाट, म त्यो सब पेमेन्ट सबभन्दा सुरुको पेमेन्ट चाहिँ अपाङ्ग व्यक्तिहरूलाई अनि वृद्धाश्रमहरूलाई, गौशालाहरूमा, यिनीहरूमा चाहिँ म त्यो पैसा चाहिँ फर्स्ट आएको पेमेन्ट चाहिँ म चाहिँ अनुदान गर्नेछु। त्यही भएर हजुरहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै वाच टाइम बनाइदिनुहोस् र मेरो युट्युबलाई नै धेरै धेरै सपोर्ट गर्न हुनको लागि 3 वर्ष भइसक्यो बनाउन लागेको, अहिलेसम्म 51 सब्सक्राइबर मात्र छ। हजुरहरूको साथ र सपोर्ट भइराख्यो भने आजको दिनबाट म चाहिँ मेरो युट्युबबाट आएको फर्स्ट स्यालेरी या फर्स्ट पेमेन्ट पनि अनुदान गर्नेछु। त्यसको लागि भए पनि हजुरहरूले मलाई चाहिँ साथ र सपोर्ट गरिदिनु होला। म त्यतिखेर जतिखेर मैले कति पेमेन्ट पाउँछु र त्यो पेमेन्ट मैले कहाँ दिन्छु भनेर त्यो कुरा पनि म सार्वजनिक गर्नेछु। र अहिले चाहिँ मेरो फेसबुकमा फलो गर्नुभएको छैन भने सबैजनाले फलो गर्नु र मेरो टिकटकमा नि फलो गर्नु र मेरो इन्स्टाग्राममा नि फलो गर्नु। म सबैजनालाई हार्दिक हृदयबाट नै अनुरोध गर्दछु कि मेरो भिडियो चाहिँ फुल वाच गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैजनाले फलो र मेरो युट्युब च्यानललाई सब्सक्राइब नगरिकन नजानु होला प्लिज, किनकि 3 वर्ष भइसक्यो, 4 वर्ष हुन लागिसक्यो होइन, जापान आएदेखि युट्युब भिडियो बनाउन लागेको, अहिलेसम्म केही भएको छैन। र अब चाहिँ फेसबुकबाट फर्स्ट टाइम हेरेको पेमेन्ट आउने जस्तो छ। त्यही भएर हजुरहरूले मलाई साथ र सपोर्ट गर्नुभयो भने र मेरो भिडियो फुल वाच गर्नुभयो भने म चाहिँ त्यो पैसा अनुदान गर्नको लागि सक्षम हुनेछु। र हजुरहरूले मलाई त्यो त्यहाँसम्म पुर्याइदिन हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दै अहिलेको लागि हजुरहरूसँग बिदा लिन चाहन्छु। हस्त, बाई बाई।